बहुभाषी अनि बहुसंस्कृतिले भरिपूर्ण हाम्रो देश नेपाल परम्परा र सभ्यताको विविधताले भरिपूर्ण छ। हिमालका हिमालीदेखि पहाडका पहाडी अनि तराईका तराईवासीहरू मिलेर बनेको यो सुन्दर शान्त नेपालमा विभिन्न चाडपर्वहरू मनाइन्छ र आज त्यही एउटा अर्को महान चाडको विषयमा जानकारी प्रस्तुत गर्दछौँ। कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। साकेलाको दुईवटा पर्वीयहरू छन्, उगौली र उधौली। उगौली अर्थात् उगु भन्नाले नेपाली ठेट शब्दमा माथि भन्ने बुझिन्छ र उधौली भन्नाले तल भन्ने बुझिन्छ। किराँतहरूको धार्मिक पुस्तक मुन्धुममा एउटा समग्र वर्षलाई दुई भागमा विभाजन गरिएको छ, उगौली र उधौली। चराहरूको बसाई सराईलाई आधार मानेर वर्षलाई दुई भागमा विभाजन गरिएको हो। पर्वत श्रृङ्खलाहरूको लेखतिर बसोबास गर्ने किराँतहरू जाडोको याममा बेसी अथवा तलतिर झर्ने र क्रमश न्यानो बढेसँगै लेखतिर लाग्ने क्रम पनि यो चाडको सूचक हो।
नमस्कार, म डम्बर चामलिङ राई, हाम्रो पत्री शनिचरे नगर कमिटीको अध्यक्ष छु म अहिले। हाम्रो साकेला पर्व भनेको चाहिँ हाम्रो किराँतहरूले परम्परादेखि मानिलिएको किराँतहरूको धर्म संस्कार उधौली उभौली भन्दै यसरी मनाउँदै आएको थियौँ हामीले र अहिलेसम्म पनि मनाउँदैछौँ। अब कसरी मनायो भन्दा चाहिँ हाम्रो एलम्बर राजाहरूले पहिला चाडको रूपमा चाड हाम्रो किराँत राईहरूको चाडको रूपमा मान्दै आएकोले हामीले अहिले त्यही त्यसैलाई यथावत दिँदै मनाउँदै आउँदैछौँ।
यस समुदायमा भूमिको विशेष महत्त्व अनि आमा पितृको अद्भुत प्रेम पाइन्छ। आजको दिन पवित्र भूमि पूजाका रूपमा पनि लिइन्छ। भूमि अर्थात् माटोको श्रद्धाका साथ पूजा अर्चना गर्ने। यस वर्षको अन्नको लागि भगवानलाई धन्यवाद दिँदै आउँदो वर्षको राम्रो उब्जनीको लागि पनि प्रार्थना गर्दछन्।